नमस्ते अनि हार्दिक स्वागत छ टोटल खबर युट्युब च्यानलमा। आज हामी एकदमै रमाइलो भिडियो लिएर उपस्थित भइसकेका छौँ र जुन गाउने बजाउने हुनुहुन्छ उहाँहरूसँग हामी एक एक गरेर परिचय ल्याउँछौँ अनि त्यसपछि हामी कुराकानीलाई अगाडि बढाउँछौँ। स्वागत छ तपाईँ तिनैजनालाई।
हजुर, धन्यवाद।
धन्यवाद।
सन्चै आराम हुनुहुन्छ नि है?
हजुर।
हजुर।
मिठो गाउनुहुन्छ उहाँ नानुले, अनि यहाँ नानुले बजाउनु हुँदो रहेछ। अनि त्यसपछि अर्को एकजना भाइ हुनुहुन्छ, उहाँले एकदमै मिठो बाँसुरीको धुन बजाउनुहुन्छ। त्यस कारणले हामी एक एक गरेर परिचय लियौँ। र मादल बजाउने नानीको नाम भनिदिनु पर्यो।
नमस्कार, मेरो नाम हरिकला घरती मगर हो।
अनि बाँसुरी बजाउने भाइको नाम?
हजुर नमस्कार, मेरो नाम हिक्मत विश्वकर्मा हो।
बाँसुरी बजाउनुहुन्छ होइन र?
हजुर।
ए ठिक छ। अनि उहाँले गीत गाउनुहुन्छ, हजुरको नाम?
नमस्कार, मेरो नाम भूमिका विश्वकर्मा हो।
हामी तिनैजनाको परिचय लियौँ। अब एकदमै मिठो गीत चाहिँ उहाँ बहिनीले गाउनुपर्छ। बाँसुरीमा साथ हजुरले दिनुहोला, मादलमा बहिनीले साथ दिनुपर्ने हुन्छ। त्यस कारणले अब हामी एउटा मिठो गीत सुन्छौँ अनि त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ है त।
हजुर।
Thank you.
रुमाल साट्यौ मन्दिरमा गएर मलाई रायौ अर्कैको भएर, म ढुकीलाई किन ढाँटेको, आखिर ढोका दिनु नै थियो भनी चिनो रुमाल किन साटेको, आखिर ढोका दिनु नै थियो भनी चिनो रुमाल किन साटेको। जो अरे फुल पाए रस पाइन, जति माया गरे नि जस पाइन, औँठी फेरुवाको के भर पर्नु र भोलि फेरुवाको, के भर पर्नु र भोलि फेरुवाको।
एकदमै राम्रो छ। हजुरले मादल मात्रै बजाउनुहुन्छ,
हल्का गाउँछु।
हल्का गीत पनि गाउनुहुन्छ नि?
हजुर।
कुनै तपाईँ यो सङ्गीत सेन्टरमा, कला केन्द्रमा गएर सिक्नुभयो?
नाइ सिकेको छैन।
सिक्नु भएको छैन नि?
हजुर।
अनि हिक्मतजीले?
नै घरमै हो।
ए ठिक छ, ठिक छ, हुन्छ। अब ठिक छ, कुराकानीलाई फेरि यतापट्टि राखौँ। अब फेरि हामी हजुरको मुखारबिन्दबाट एउटा मिठो गीत सुन्छौँ अनि उहाँले बाँसुरी बजाउनुहुन्छ, हरिकलाजीले मादलमा साथ दिनुहुन्छ। हुन्छ, फेरि अब अर्को गीत सुन्छौँ है त।
ए तिम्रै पिरले रुन्छु म न्याउली झाइ, रुँदा रुँदै ज्यान सुक्यो सिउली झाइ, सुन्तला र स्याउ पिरती लाउने भए अल्लियो र आऊ, सुन्तला र स्याउ पिरती लाउने भए अल्लियो र आऊ। ए छुट्न मन त थिएन मलाई नि, छुट्नै पर्यो मनलाई नलाई नि, सुन्तला र स्याउ पिरती लाउने भए अल्लियो र आऊ, सुन्तला र स्याउ पिरती लाउने भए अल्लियो र आऊ।
एकदमै राम्रो छ कला गला मादल बजाउनेको र बाँसुरी फुक्नेको र गीत गाउनेको। र ठिक छ, अब अर्को गीत सुन्छौँ अनि त्यसपछि फेरि कुराकानीलाई अगाडि बढाउँछौँ।
जिमधाराको छोरी हौ म ता भो नजर नलगाउ अब ता जोबन भरेछ, बटिलो गालामा लाली झरेछ, बटिलो
जनाले कला केन्द्रमा कुनै कला केन्द्र सङ्गीत सेन्टरमा सिकेको त होइन नि है?
हजुर हजुर।
होइन,
अनि जस्तै घरमा मादल हजुरले सधैँ बजाइराख्नुहुन्छ? घरमा मादल छ?
हजुर छ, कहिलेकाहीँ बजाउँछु।
कहिलेकाहीँ बजाउनुहुन्छ नि?
हजुर।
कहिलेदेखि हो यो तपाईँले बजाएको?
म चाहिँ अलि पहिला 2-4 साल अघिदेखि बजाउन लागेको।
2-4 साल अघिदेखि बजाउनु लाग्यो नि।
हजुर।
ठिक छ। अनि हिक्मतजीले?
मेरो पनि भइसक्यो 2-4 वर्ष जति।
2-4 वर्ष भइसक्यो नि?
हजुर, घरमा पनि बजाइन्छ, यसो गोठाला जाँदाखेरि।
ए, गोठाला जाँदाखेरि बजाइन्छ होइन?
हजुर, बजाइन्छ।
ए, ठिक छ, ठिक छ। अनि भूमिकाजीले कहिलेदेखि गाउन लाग्नुभयो?
हजुर, मैले पनि पहिलेबाट हो।
पहिलेबाट गाउन लाग्नुभयो।
हजुर।
गाउँदा जस्तै गाउँदा घरमा पनि गुनगुनाउनुहुन्छ?
हजुर, कहिले कहिले गोठाला जाँदा।
कुन कुन समयमा? जस्तै गोठाला जाँदा, घरमा गृहिणी गर्दा होइन र, पानी परेर चुला चौको गर्ने बेलामा गाउनुहुन्छ होइन र?
हजुर। हजुर। हजुर।
ठिक छ, हुन्छ। अब तपाईँले जति गीत गाउनुहुन्छ त्यो मध्ये तपाईँले मनपर्ने र मिठो गीत?
हे बाबुआमालाई छैन नि कि दोष मलाई देखि भयौ नि बिहोस डोरी बाटेर, मन मिले जाउँ कान्छा डाँडै काटेर, मन मिले जाउँ कान्छा डाँडै काटेर। हे सालको पाटा टिपेर पानी खाऊ बैरागीको कहाँ छ र जाने ठाउँ डोरी बाटेर, मन मिले जाउँ कान्छा डाँडै काटेर, मन मिले जाउँ कान्छा डाँडै काटेर।
राम्रो छ, ठिक छ। सबै तिनैजनाको कला चाहिँ जस्तै भूमिकाजीले सदाबार गाउँदै गर्दा साथी सङ्गिनीहरूले के कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
हजुर, गाउनुपर्छ भन्नुहुन्छ।
गाउनुपर्छ, राम्रो स्वर छ भन्नुहुन्छ है?
भन्नुहुन्छ।
ए, ठिक छ। अनि जस्तै हजुरले बाँसुरी बजाउँदा हिक्मतजी?
हजुर, त्यही भन्छन् साथीहरूले, राम्रो छ योभन्दा अझै राम्रो होस् भनेर।
राम्रो अझै बजाउने प्रयास गर भन्नुहुन्छ, राम्रो हुन्छ भन्नुहुन्छ एकदमै।
हजुर, प्रयास गर्यो अझै राम्रो होस् भन्ने भन्नुहुन्छ साथीहरूले।
अनि हरिकलाजीलाई के सल्लाह सुझाव दिनुहुन्छ?
मलाई पनि बजाउ राम्रो छ भन्नुहुन्छ।
राम्रो छ, राम्रो बजाउँछु भन्नुहुन्छ होइन?
हजुर हजुर।
अनि के छ हरिकलाजीको भविष्यमा गएर केही गर्नुपर्छ, मैले गर्न पाए हुन्थ्यो भन्ने त्यस्तो चाहना छ कि छैन?
हजुर, त्यस्तो चाहना त सोचेको छैन।
तर त्यही पनि हुन त आफ्नो विचार र धारणा त्यो यथापट्टि छ नि होइन? एउटा मिठो गीत सुन्छौँ अनि त्यसपछि कुराकानीलाई अगाडि बढाउँछौँ। ल,
हे जीवन साथी तिमीलाई रोज्दा त काँडा बिज्यो फुल टिप्न खोज्दा त, बुटुल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै। जीवन साथी तिमीलाई रोज्दा त काँडा बिज्यो फुल टिप्न खोज्दा त, बुटुल बजार तुलसीपुर हुँदै जाउँला सल्यान उज्यालो नहुँदै।
एकदमै मिठो गाउनुभयो भूमिकाजीले भने बाँसुरीमा साथ दिनुभयो हिक्मतजीले अनि हरिकलाजीले मादल बजाएर। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ र बिदा हुनु पहिले हामी फेरि तपाईँ कुनै यहाँ मिडिया आएको छ, मिडियामा कुनै इन्टरभ्यू दिनुभएको छ कि छैन?
हजुर, मैले एक त दिएको थिएँ।
टोटल खबरमै दिनुभएको थियो होइन, योभन्दा केही महिना अगावै, लगभग 2 महिना अगावै जस्तो लाग्छ।
हजुर हजुर
अनि हिक्मतजीले दिनुभएको थिएन नि है?
नै छैन।
ए, अनि भूमिकाजीले
हजुर मैले दिएको छैन।
दिनुभएको छैन नि?
हजुर।
ठिक छ, ठिक छ, हुन्छ। अब हामी जाँदा जाँदै अन्तिममा छौँ कार्यक्रमको। अब एउटा मिठो गीत सुन्छौँ, अनि हिक्मतजीको बाँसुरीको धुन सुन्छौँ, हरिकलाजीको मादलको ताल सुन्छौँ र सँगै तपाईँको आवाज मिठो गीत गाउनुहोस् अनि त्यसपछि छुट्यौँला।
हे मेरो माया लाउ माया लाउनेले नलाउ माया कहिले नआउनेले, जलको आउँछ त्यो आँटी खोलाको डाँडै बसी मायाले बोलाएको, जलको आउँछ त्यो आँटी खोलाको डाँडै बसी मायाले बोलाएको।
मिठो गाउनुभयो भूमिकाजीले भने, बाँसुरीमा साथ दिनुभयो हिक्मतजीले, अनि त्यसैमाथि एकदमै मादलको तालमा साथ दिएर हरिकलाजीले अहिले यो समयलाई हामीलाई साथ दिनुभयो। अब हामी जाँदा जाँदै यो टोटल खबर युट्युब च्यानल हेर्नेलाई के भन्नुहुन्छ? तपाईँहरू कला गला हेरेर बस्नु भएको छ सम्पूर्ण देश विदेशमा नेपाली दाजुभाइ आमा बुबाहरू, उहाँहरूलाई के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर हजुर, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, सबै पुरै भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि त्यसै गरी लाइक र कमेन्ट अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसैमाथि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु।
हस् त, हामी हजुर तिनैजनालाई बिदा गर्छौँ।